हेलो हेलो अल, सबैजनालाई नमस्कार। आज चाहिँ म यो डिस होमको 4K streamer unboxing गर्न गइरहेको छु। यो भनेको चाहिँ पुरानो एलसिडी एलइडी टिभी जति पनि छ त्यसलाई चाहिँ स्मार्ट टिभी बनाउने हो। अब यसमा यो मोबाइलमा यो डिसहोमको डिगो भन्ने एउटा एप इन्स्टल गर्नुपर्छ। त्यसपछि टिभी च्यानल पनि हेर्न मिल्छ। साथसाथै यो एन्ड्रोइड टिभी हुन्छ जसमा युट्युब अनि अमेजन के प्राइम भिडियो, सोनी लिभ, Zee5 जस्तो HBO, Ted, यो सबै कुराहरू हेर्न मिल्छ डाउनलोड गरेर। अनि यो चाहिँ टिभी पनि हुन्छ र अब यसले चाहिँ टिभीलाई स्मार्ट टिभी पनि बनाउँछ। अब यसमा इनबिल्ट एपहरू पनि छ। यो स्मार्ट एन्ड्रोइड टिभी किट हो। अब यसभित्र चाहिँ यसरी यो टिभी स्टिक आउँछ एउटा। अनि यसमा यो स्मार्ट 4K लेखेको टिभी स्टिक यो अब HDMI पोर्टबाट जोडिने हुन्छ। अनि यसको एउटा रिमोट आउँछ यहाँ। अहिले अब पुरा फुल खोलेर चाहिँ हेर्नु त रिमोट चाहिँ अब आएको छ। यसैमा फेरि यो कीहरू दिएको Prime Video, Google Play, YouTube, Dish Home सबै दिएको छ। अनि भोइस कन्ट्रोल पनि रहेछ, अब यसमा अर्को पाउने भनेको चाहिँ यो एडाप्टर। यो एडाप्टर चाहिँ यसमा यहाँ जोड्नुपर्ने होला। अब यो सक्दा अब म यसलाई पुरा जोडिसक्छु, त्यसपछि कस्तो के हुन्छ फेरि हाल्छु है त।
ल अब अहिले यतिखेर मैले चाहिँ 4K streamer डिसहोमको जडान गरिसकेको छु। मैले त्यो टिभीको पछाडि राखिदिएको छु यहाँदेखि तल। अनि यसको बिजुली सप्लाईबाट इलेक्ट्रिसिटी पास भएको छ। अनि यहाँबाट अब डिसहोमको राउटर छ। अब यो जुनसुकै इन्टरनेट भए पनि हुन्छ, डिसहोमकै हुनुपर्छ भन्ने छैन। स्ट्रिमर चाहिँ कनेक्ट भइसकेको छ अहिले यो फेजमा वाइफाईसँग। बिचमा वाइफाई कनेक्ट गर्न भनेर माग्छ, त्यो बेलामा चाहिँ वाइफाईको पासवर्ड हाल्नुपर्ने हुन्छ आफ्नो घरको इन्टरनेटसँग। त्यसपछि 4K streamer जोडिन्छ। जोडिने बित्तिकै यसले सिस्टम अपडेट इन्स्टल गर्न सुरु गर्छ। ठिक छ, यसरी मिठै बज्दो रहेछ। 4K streamer भनेर आउँछ अनि एन्ड्रोइड टिभी भनेर आउँछ। अब यो प्लिज वेट आयो। अब यो कति बेर हो ल त, साइन इन भयो। रिमोट कन्ट्रोल फर्मवेयर अपडेट। अब यो चाहिँ B19 is available, यो सेटअप हुँदैछ। अब साइन इन अप्सन आयो। अब यसमा चाहिँ आफ्नो जिमेल एड्रेस हालेर साइन इन गर्नुपर्ने भयो। अब मैले जिमेल एड्रेस हालिसकेको छु यसमा। पासवर्ड पनि हाल्नुपर्ने भयो। अब आफ्नो जिमेल पासवर्ड हालिसकेपछि के आउँछ है त गाइज, म त्यसपछि भनौँला। आयो, हामी यसलाई एक्सेप्ट गर्छौँ।
Continue.
Continue, get better voice control for your TV, Google Assistant, continue, search
सजिलो Choose a name भनेको थियो।
to the features. Look,
Accept functional cookies.
scanning for device,
And on by press button, yes.
yes, verify smart archive. ल अब डिसहोम गो भनेर आयो।
अब
अब डिसहोम गोको युजर नेम र पासवर्ड हालेपछि अनि बाँकी कुरा म फेरि आउँछु।
ल सबै कुरा इन्स्टल गरिसके पछाडि चाहिँ 4K स्ट्रिमरले काम गर्यो। अब एकाउन्टहरू खोल्नु पर्यो। अब यो डिगो भन्ने यो एप चाहिँ अपग्रेड गर्नुपर्छ। त्यहाँ डिगो भन्ने पुरानो लोगो हुन्छ, त्यसलाई चाहिँ अपग्रेड गर्यो भने चाहिँ यो खालको फर्मेटमा आउँछ। त्यो अपग्रेड गर्न चाहिँ हामी गुगल प्ले स्टोरमा गएर डिगो सर्च गरेर अनि त्यसलाई चाहिँ अपग्रेड गर्न सक्छौँ। अब यो डिगो खोल्दाखेरि चाहिँ के हुन्छ भने यसमा चाहिँ लाइभ टिभी भन्ने अप्सन हुन्छ। लाइभ टिभी भन्ने अप्सनमा चाहिँ यहाँ अल च्यानल्स हुन्छ है। यो डिसहोमको आफ्नै च्यानलहरू भयो, के अरे एक्सन स्पोर्ट्स 1 2, अब यो comedy Nepali hits, D movies भन्ने पनि रहेछ यो। अब डी मुभिजभित्र के छ खै, यहाँ यो चाहिँ मुभी चलिरहेछ, यो अलिक नन एचडी च्यानल भयो।
अब म्युजिक छ, यो छ, आफ्नै छ यसको। अब यहाँबाट चाहिँ सरोकार भयो, कान्तिपुर भयो, इमेज भयो, एनटिभी भयो, हिमालय भयो, एपी भयो, यो फ्रीमा हेर्न पाइने सबै है। प्राइम एचडी भयो, सगरमाथा भयो। यसको लागि चाहिँ त्यो स्ट्रिमर 4K जोडिसके पछाडि अरू कुनै सब्सक्रिप्सनहरू लिनुपर्ने केही पनि हुँदैन, यी चाहिँ फ्रीमा हेर्न पाइयो। अनि डिसहोमकै इन्टरनेट जोड्नुपर्छ भन्ने पनि छैन, तपाईँको घरमा जुनसुकै इन्टरनेट छ भने पनि त्यो इन्टरनेटसँग चाहिँ यो वाइफाईबाट कनेक्ट हुन्छ 4K streamer. अनि कनेक्ट भइसके पछाडि इन्स्टलेसनको प्रोसेस मैले अब हिजो देखाएको जस्तै अब धेरै त होइन, सबै स्टेप देखाइनँ, मेन मेन स्टेपहरू त्यहाँ गरेर त्यहाँ भन्दै आउँछ। अनि हेर्दै गर्दै गरेर गर्ने। मोबाइलमा पनि डिगो डाउनलोड गरे हुन्छ, मोबाइलमा पनि हेर्न मिल्छ। यहाँ पनि डिगो डाउनलोड गरे हुन्छ या अपग्रेड गरे हुन्छ पहिले छ भने। अनि त्यो चाहिँ भित्र चाहिँ गएर लाइभ टिभी भन्ने अप्सनमा जानुभयो भने अब यो सबै च्यानलहरू आउँछ, सबै यो नेपाली च्यानल भयो अहिलेसम्म चाहिँ। अब यहाँबाट कलर्स आउँछ, यो फ्री हो। जिटिभी, एनटिभी, योहरू हेर्न चाहिँ हामीले सब्सक्रिप्सन लिनु पर्दैन कुनै पनि। अब डिस्कभरी एचडी पनि आउँछ होइन, यो पनि फ्री हो। एनिमल प्लानेट फ्री हो, सोनी अर्थ भन्ने छ, यो फ्री हो। अनि त्यस्तै हिस्ट्री च्यानल फ्री हो, डिस्कभरी साइन्स यो एकदमै राम्रो हुन्छ केटाकेटीको लागि, यो फ्री हो है। धेरै च्यानलहरू फ्री छ, फेसन टिभी भयो, सिजिटिएन, जी सिनेमा फ्री छ, N Pictures, Sony Max, Color Cineplex, योहरूलाई चाहिँ पैसा तिर्नु पर्दैन। 4K streamer लगाएपछि जहिले पनि यो चाहिँ हेर्न पाइयो। सोनीको स्पोर्ट्स च्यानलमा सोनीको स्पोर्ट्स 1 2 3 5 आउँछ, अरू डिडी स्पोर्ट्स, ए स्पोर्ट्सहरू आउँछ, सिएनएनहरू छ, अल जजिरा, एपी, आजतक, आस्था, एरिरेङ, कार्टुन नेटवर्क, यो किड्सहरूको योहरू पाइन्छ। अब यसलाई हामीले क्याटेगोरिकल्ली पनि जान सक्छौँ। क्याटेगोरिकल्ली जाँदा चाहिँ यो अल च्यानल्समा नगएर अब यहाँबाट हामीले डिएच एक्सक्लुसिभ, अब नेपाली च्यानल, इन्टरटेनमेन्ट, जुम यसरी क्याटेगोरीमा पनि राखेको हुन्छ। यसरी चाहिँ हामीले के हेर्न पायौँ भने किड्स, रिलिजियस, यसरी पनि सबै च्यानलहरू हेर्न पाइयो। अब यो चाहिँ डिगो अप्सन, डिगो फिचरको भयो। अब मुभी छ, सिरिजहरू छ, यो नेपाली सिरिजहरू हो। फेरि अब यसमा होम बटन दाबेपछि, यो होम बटन दाबेपछि फेरि आउँछ। नेटफ्लिक्सको चाहिँ यो सब्सक्रिप्सन लिनुपर्छ। युट्युब चाहिँ यत्तिकै चल्छ, यो पनि फ्री हो। अब युट्युबभित्र गएर आफूलाई होइन जे पनि हेऱ्यो, अब यहाँ कुनै फिल्म सर्च गरेर हेर्दा हुन्छ। लेटेस्ट बलिउड मुभिज अब यदि युट्युबमा हालिदिएको छ भने चाहिँ अब बलिउड मुभीहरू आउँछ। अब यो त यहाँ त अब लोगो छ रोमियो म्यानिपुलेटर भन्ने, अब यो त त्यहाँभित्र रियल फिल्म होला नहोला, त्यो चाहिँ अब यहाँ छ भने हेर्न पायो। भन्नुको मतलब युट्युब पुरै चलो, युट्युब जसरी पनि सबै चल्छ। यही हो यसको चाहिँ। अनि डिगो मजाले चल्यो, डिगोभित्र चलेपछि च्यानल पनि हेर्न मिल्यो। अब नेटफ्लिक्स, प्राइम भिडियो, अब योहरू चाहिँ Zee5, Sony live, योहरू चाहिँ हामीले युट्युब म्युजिक पनि चल्छ क्यारे, यो पनि युट्युब म्युजिक पनि चल्छ। यसो म्युजिकै म्युजिक मात्रै हेरे पनि भयो भिडियो। अनि त्यस पछाडिबाट यसको योहरू Zee5, Sony Liv, Prime Video, Netflix, यो सब्सक्रिप्सन लिनुपर्छ। अब स्पोटिफाई भन्ने पनि चल्छ। गुगल प्ले स्टोरभित्र चाहिँ आफूलाई अब के चाहिन्छ त्यो गुगल प्लेभित्र चाहिँ हामीले चाहिएको एप डाउनलोड गर्न सक्छौँ। मैले चाहिँ केही डाउनलोड गरेको छ त्यहाँ अघि भएकाहरू। अनि रिमोटमा पनि यहाँ चाहिँ के छ भने यो डिसहोमको युट्युब, प्राइम भिडियो र गुगल प्लेको चाहिँ इनबिल्ट बटन पनि हुन्छ। जस्तो गुगल प्ले थिचेपछि सिधै गुगल प्ले खुल्छ, अनि युट्युब थिच्यो भने सिधै युट्युब खुल्छ, सिधै आउँछ। अहिले युट्युब म्युजिकमा छ। अब यो आफ्नो चाहिँ जुन एकाउन्टबाट खोलेको छ त्यो एकाउन्टबाट जाने हो, गुगल एकाउन्टबाट खोल्दा पनि हुन्छ। स्ट्रिमर 4K जोडेपछि चाहिँ पुरानो एलसिडी एलइडी टिभी चाहिँ यसरी स्मार्ट टिभी बन्छ र पर्फेक्टली काम गर्छ। इन्स्टलेसनमा चाहिँ अलिकति विचार पुर्याएर हेरेर राम्ररी गऱ्यो भने केही छैन। एउटा डिगो भन्ने एप यसैमा डाउनलोड गर्नुपर्छ के अरे टिभीमै। अनि मोबाइलमा पनि छ भने आफू हिँड्दा हिँड्दा मोबाइलमा पनि हेर्न मिल्यो। अनि मोबाइल एउटा अर्को कुरा छ, मोबाइलको कास्टिङ पनि गर्न मिल्छ। जस्तो कुनै कुनै चिज तपाईँले मोबाइलमा हेरिरहेको राम्रो लागिरहेछ, अब सबैलाई सेयर गरौँ भनौँ भने डिगोभित्र हेरिरहेको चिज चाहिँ कास्ट गरिदिनु भयो भने टिभीमा आफै ठुलो स्क्रिनमा आउँछ, कास्टिङ पनि कास्ट गर्न पनि मिल्छ। अनि अघि देखाइहालेँ मैले, यो भोइस सर्च पनि छ, यहाँबाट चाहिँ थिचेर बोलेर सर्च गर्न मिल्छ। यो बटनले टिभी रिमोट के अरे टिभी स्ट्रिमर एकैचोटि अफ हुने अन हुने हुन्छ। अब यसमा अरू सेट गरेको छैन, सेट नगरुन्जेल यसले पनि त्यही काम गर्छ। अब यसरी चाहिँ स्ट्रिमर 4Kले चाहिँ राम्रोसँगले स्मार्ट टिभीलाई के अरे एलइडी एलसिडी पुरानो टिभीहरूलाई तपाईँको राम्रो ब्रान्डको टिभी छ भने त्यसलाई स्मार्ट टिभी पनि बनाउँछ, प्लस च्यानलहरू पनि फ्रीमा हेर्न पाइयो, प्लस अरू फिचरहरू डिसहोमले दिएको फिचरहरू पनि चलाउन पाइयो। अनि यो जुन यसको जोड्ने हुन्छ 4K streamer भन्ने, त्यो चाहिँ यहाँ जोडेको छ, यहाँनिर जोडेको छ। यो चाहिँ पछाडि एचडिएमआईले जोडेको छ, पावर कर्डहरू दिएको छ, वायर म्यानेज गरेको छ, त्यही हो। ल यसरी चाहिँ अहिले एकदमै सजिलो तरिकाले डिसहोमले 4K streamer ल्याएको छ। यो कुनै मैले प्रमोसनल भिडियो या कुनै पेड भिडियो बनाएको होइन, त्यस्तो खालको छैन। मैले आफूले युज गरेको कुरो राम्रो लागेर सबैलाई सेयर गरिदिएँ है त।